स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को संक्रमण कायमै रहेकाले निर्वाचित केन्द्रित गतिविधिमा भीडभाड गर्दा सावधानी अपनाउन आग्रह गरिएको छ। मन्त्रालयले कोभिड-19 को संक्रमण कायम रहेकाले संक्रमणबाट बच्न भीडभाड कम गर्न जनस्वास्थ्यका मापदण्ड अपनाउन आग्रह गरिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले निर्वाचन केन्द्रित कार्यक्रमहरूमा भीडभाड गर्दा कोभिड-19 को संक्रमण दर बढ्न सक्ने बताए। उनले कोभिड-19 विरुद्धको खोप नलाएका व्यक्तिलाई भीडभाड हुने ठाउँमा नजान पनि आग्रह गरे। आज विश्व रेडियोग्राफी दिवस। हरेक वर्ष 8 नोभेम्बरमा विश्वभर रेडियोग्राफी र रेडिएसन थेरापीबारे चेतना फैलाउने उद्देश्यले रेडियोग्राफी दिवस मनाइने गरिन्छ। रेडियोग्राफी वा एक्सरेले आधुनिक चिकित्सा प्रणालीमा ठूलो महत्त्वपूर्ण राख्दछ। 8 नोभेम्बर 1895 का दिन वैज्ञानिक विलहेलम रोइन्टले रेडियोग्राफीको आविष्कार गरेका थिए। विलहेलमको जन्म 1845मा जर्मनीमा भएको थियो। मानव शरीरको भित्री अङ्गमा भएका समस्याहरू बिना चिरफार पत्ता लगाउनका लागि पनि रेडियोग्राफी विधि महत्त्वपूर्ण हुने भएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंहले आफूले मतदाताको मन जित्न सफल भएको दावी गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार सिंहले विगत 5 वर्षमा आफू नेतृत्वमा भएको भौतिक विकासको मतदाताको मन जितेको जिकिर गरे। मंगलबार बिहान चुनावी घर दैलो कार्यक्रमका क्रममा उनले आफूलाई मतदाताले 3 पटकसम्म विश्वास गरेको तर सुरुको 2 पटकको समय संविधान निर्माणको काममा व्यस्त हुनु परेको प्रश्न पारे। नेपालमा पश्चिमी वायु सामान्य प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो पहाडी भूभागमा आंशिक बदली रहने सम्भावना छ भने बाँकी क्षेत्रमा मौसम सामान्यतः सफा रहनेछ। पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना पनि रहेको छ। राति देशभर आंशिक बदलीदेखि मौसम सफा रहनेछ। बुधबार सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकीका थोरै स्थान तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको आकलन गरिएको छ। सुनको मूल्यमा तोलाको 300 रुपियाँले गिरावट आएको छ। सोमबार 94,300 रुपियाँले प्रति तोला कारोबार भएको सुनको मूल्य मंगलबार 94,000 रुपियाँमा कायमै भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार तेजाबी सुनको मूल्य तोलामा 93,500 रुपियाँ कायम हुँदा चाँदीको मूल्य पनि स्थिर रहेको छ। मंगलबार चाँदी प्रति तोला 1,265 रुपियाँमा किनबेच हुनेछ।